गेट ནང་ལོགས་ལ་འབུམ་དང་ཚང་མ་ཡོད།
རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོས་དགོངས་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་པདྨ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུ་ཞབས་གསོལ་བ་འདེབས། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། लासो टाशी देलेक सबैजनालाई। अनि आज हाम्रो टिस्टा भ्याली उर्गेन तेन्पा रप्तेन गेफेलिङ गुम्बामा आइपुगेको छु। र आज यहाँ उपस्थित बुवा, आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई टाशी देलेक। खास चाहिँ हामी नेपालबाट आएको हो। यहाँ आउनुको कारण चाहिँ अब तपाईँहरूलाई अवगत नै छ। उता दार्जिलिङ 10 माइल लाप्चुमा चाहिँ अनि हाम्रो त्यो फुन्चो रप्तन ग्याफिलिङ गुम्बामा अनि 7 दिने कार्यक्रमको आयोजना गरिएको थियो। त्यसमा वाङ पनि भयो है, अनि धार्मिक प्रवचनहरू पनि भयो। र त्यो अवसरमा अनि हाम्रो गुम्बाको प्रमुख लामा उहाँहरूले यहाँ आएर अलिकति आफूले जानेको कुराहरू, अब त्यस्तो विद्वान त्यस्तो दक्ष त होइन, अब हामीभन्दा पनि दक्ष विद्वान गुरुहरू धेरै हुनुहुन्छ, तर पनि अब भाषाको कमी हुन्छ नि, त्यसको कारणले तपाईँहरूसम्म बुझाउन नसक्ने त्यस्तो अवस्था देखिएको छ। अब हामी पनि अब भाषामा राम्रो त भन्दैन, तर अलिकति पढे लेखे नभए तापनि अब अलिकति बोलीचाली नेपाली भाषाहरू अलिअलि जानेको कारणले अनि आफूले भारतको दक्षिण भारत, अब हामी अध्ययन गरेको ठाउँ चाहिँ अनि भारतको दक्षिण मैसुर पेन्डो रिम्पोछे, तपाईँहरूले नाम सुन्नुभयो होला, के भन्छ पेन्डो रिम्पोछे गुम्बामा अनि हामीले अब सेडा सघाएको भनौँ न, सेडा सघाएको म अनि उहाँ मेरो धर्ममित्र, उहाँ पनि नेपालबाटै पाल्नुभएको, अनि हामीहरू आज यहाँ आइपुगेको छु। र अब तपाईँहरूलाई एउटा प्रवचन भनौँ, एउटा धार्मिक सुझाव सल्लाह भनौँ होइन, के भन्दाखेरि अब तपाईँहरू पक्कै पनि धर्ममा आस्था भएको व्यक्तित्वहरू हुनुहुन्छ। र सबैभन्दा पहिलो कुरो त हामी मानिस भएर जन्मिनुमै ठुलो कुरा मान्नुपर्छ है, गर्व गर्नुपर्छ। यस्तो मानिस भएर जन्मिन सबैभन्दा गाह्रो हो। र हाम्रो जन्म मृत्यु फेरि जन्म मृत्यु यो चक्र चलिरहन्छ। अहिले मात्र होइन, असङ्ख्य पटक हामीले जुनी लिइसकेको छ। किन भन्दा अहिले हामी सम्झिँदैन, किन भन्दा हाम्रो मनमा क्लेश र आवरणले ढाकेको कारणले हामीलाई स्मरण गर्न सक्दैन, याद आउँदैन। तर पहिलाको जुनीहरूमा पनि हामीले धेरै पटक यो छलोकमा घुमिरहन्छ है हामी, कहिले पशुलोक, कहिले प्रेतलोक, कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले नरकलोक, कहिले नागलोक, यसरी। तर अहिले चाहिँ हामी मनुष्यलोकमा जन्म भएको छ हाम्रो। यो पक्कै पनि पहिलाको जुनीमा हामीले धेरै पुण्य गरेको फल हो। पुण्यमा पनि सबैभन्दा धेरै, एकदम धेरै पुण्य सञ्चय गरेको फल हो। हामी सबै यो आँखाले देख्न सक्छौँ, कतिपय मानिसहरू मानिस भएर जन्मे तापनि पशु सरह चार हात खुट्टा टेकेर हिँड्नुपर्ने है। कोही मानिस भएर जन्मिँदा पनि लाटा लाठी, कोही मानिस भएर जन्मिँदा पनि लुला लङ्गडा अपाङ्ग भएर जन्मिनु परेको र जीवन व्यतीत गर्नु परेको त्यस्तो अवस्था हामी सबैले देखिरहेका छौँ। र त्यो मध्येमा हामी एउटा सक्षम, एउटा शरीरको अङ्गहरू पनि केही नभएको, यसलाई चाहिँ सम्पन्न क्षण सम्पत्तियुक्त मानव चोला भनिन्छ है। हो, यस्तो जुन जन्म लिन चाहिँ सबैभन्दा गाह्रो, धेरै दुर्लभ। हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि लाले लापे लुथोम्ने भन्नुभएको छ। मानिसको चोला चाहिँ के हो भन्दाखेरि देवी देवताको जुनी भन्दा पनि राम्रो जुनी हो अरे। त्यस्तो जुनी पाएको बेलामा है, हो, देवी देवताको जुनी लियो भने किन उनीहरूले चाहिँ धर्म गर्ने अवसर पाउँदैन अरे? किनभने देवी देवताहरूको आयु निश्चित हुन्छ, उनीहरूको 1000 वर्षसम्म आयु निश्चित हुन्छ, ग्यारेन्टी भन्छ नि, कुनै पनि सामानहरू ग्यारेन्टी दिएपछि केही बिग्रिँदैन नि, त्यस्तो टाइपको हुन्छ उनीहरूको आयु चाहिँ। तर हामी मानिसहरूको चाहिँ आयुमा केही निश्चित छैन र धेरै प्रकारको दुःखहरू छ हाम्रो जीवनमा है। हो, त्यही दुःखले गर्दाखेरि हामीलाई मुक्तिको चाहना जाग्छ हामीलाई। यही दुःखले गर्दाखेरि हाम्रो मनमा वैराग्य उत्पन्न हुन्छ। हो, यो संसारमा मानिसको जुनी लिए पनि त दुःख रहेछ, जन्मिनु पर्ने, रोग लाग्नुपर्ने हैन, बुढाबुढी हुनुपर्ने, फेरि मर्नुपर्ने हैन, जन्माउनु दुःख हो। अब यो दुःखको बारेमा एउटा एउटा व्याख्या गर्दाखेरि धेरै लामो कुराहरू छ, त्यो अहिले आमा भइसकेको व्यक्तित्वहरूले महसुस गर्न सकिन्छ। जन्माउन कति दुःख छ, जन्मिनु दुःख छ।
त्यसपछि रोग, आफ्नो कर्म अनुसार हामीलाई अनेक रोगहरू लाग्छ। अब सानोतिनो रोगहरू त ठिकै छ, तर ठुलो यो दीर्घकालीन रोग भन्छ नि, क्यान्सर भन्ने जस्तो, किडनी फेल भन्ने जस्तो हुन्छ नि, कति प्रकारको रोगहरू, सुगर, प्रेसर, अब त्यो अलिकति स्वास्थ्यको हेलचेक्राइ गरेको कारणले पनि हुन्छ भने त्यो सँगै एउटा कर्मको पनि सम्बन्ध हुन्छ। कोही मान्छे चुरोटै नखाने मान्छे, के नगर्ने मान्छेलाई चाहिँ अनि टिबी हुन्छ भने त्यस्तो पनि हुन्छ है। हो, त्यस्तो हुन्छ, कर्मको पनि सम्बन्ध हुन्छ। र मेन हाम्रो बुद्ध धर्मले कर्मलाई मान्नुपर्छ, कर्म हेतु फल भन्छ नि। हो, सबै तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँको पहिला जुनीको कारणले हुनुहुन्छ। तपाईँले पहिलाको जुनीमा राम्रो कर्म गर्नुभयो, त्यसकारण अहिले तपाईँ मानव भएर जन्मिनुभयो र धर्मसँग सम्बन्ध भयो, गुरुको दर्शन भयो, त्यो तपाईँको आफैले गरेको पुण्यको फल हो। बुद्ध भन्ने नाम सुन्नको लागि पनि धेरै पुण्य सञ्चय गर्नुपर्छ अरे। त्यसकारण तपाईँ हामी त अब बुद्धिस्ट भएर जन्मियो हैन, एउटा मानिस भएर जन्मिनु दुर्लभ छ भन्छ, मानिस भएर जन्मियो, यो शरीरको अङ्गहरू सबै राम्रो छ, त्यो सँगै एउटा धर्मलाई श्रद्धा आस्था भक्ति गर्ने परिवारमा जन्म भयो हाम्रो। त्यति मात्रै नभइकन हामी स्वयं पनि धर्ममा समर्पित। कतिपय दिन्छ नि एउटै परिवारमा दाइले धर्मको एकदम आस्था गर्ने, भाइ एकदम बिग्रिएर हिँड्ने, धर्मको वास्ता नगर्ने, धर्म कर्म मान्दै नमान्ने, त्यस्तो पनि हुन्छ नि त। यो पनि पहिला जुनीको पुण्य लिएर आउनुपर्छ। एउटा वासना भन्छ नि, एउटा मनमा छाप राखेको हुन्छ वासना। पहिला जुनीमा धर्ममा आस्था भक्ति गर्ने, एकदम मन राम्रो मान्छे अर्को जुनीमा पनि मनै राम्रो हुन्छ, त्यस्तै हुन्छ। त्यो स्वभाव जसरी भए पनि फर्केर आउँछ। हो, त्यही कारण अब मरण भनेको चाहिँ यो शरीर फेर्नु हो, यो चित्त कहिले पनि मर्दैन। मरण भनेको चाहिँ यो शरीर र यो चित्तको सम्बन्ध चाहिँ छुटेको, यो शरीरभित्र आएर बसेको पाहुना चाहिँ हाम्रो मन हो रे। यो शरीरभित्र आएर बसेको पाहुना चाहिँ हाम्रो मन हो। यो मनले एक दिन यो शरीर छोडेर जान्छ, फेरि त्यो मनले आफ्नो कर्म अनुसार फेरि अर्को जुनी लिएर आउनै पर्छ। यो अब मर्ने बेलामा यो बत्ती निभेको जस्तो सबै सकेर जाने भयो त कति आनन्द हुँदैन हैन, हुँदैन नि त, फेरि जुनी लिनुपर्छ। र बढ्दो मरिसकेपछिको यात्राहरू धेरै दुःखनीय छ। त्यसकारण सबभन्दा पहिलो हामीले विचार पुर्याउनु पर्ने चाहिँ के हो भन्दाखेरि, ओहो मानिस भएर जन्मिनु सबभन्दा गाह्रो रहेछ। पहिला जुनीमा मैले पक्कै पनि एकदम राम्रो कर्म गरेको रहेछ, त्यसको कारणले अहिले म एउटा मानव भएर जन्मिएको छु। मानवमा पनि के भन्छ आफ्नो शरीर अङ्गहरू सम्पन्न भएको, त्यो मध्ये पनि धर्ममा आस्था भएको, घर परिवार पनि धर्मप्रति समर्पित भएको हो, त्यस्तो रूपमा जन्म भएको रहेछ। यो त एकदमै दुर्लभ रहेछ है। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, न्यापर कावा उदुम वराडा न्यापा दोन्छन् येसिन नर्बु डा भन्नुभएको छ। यो जुनी चाहिँ पाउन एकदमै कठिनाइ, उदुमवराको फुल जस्तै हो रे यो मानवको जुनी चाहिँ। र पाइसकेपछि एकदम अर्थपूर्ण, प्राप्त भइसके पश्चात एकदम अर्थपूर्ण मणिरत्न जस्तो हो रे यो चोला। त्यसकारण यस्तो जुनी पाएको बेलामा, यो जुनी पनि त अनित्य हो, एक दिन त छोडेर जान्छ तपाईँ हामी, सधैँ त कोही पनि बस्दैन आफ्नो कर्म अनुसार। हाम्रो मृत्यु हुने कारण तिनवटा हुन्छ रे। सञ्जय होपाङमेले बुद्ध अमिताभको सूत्रमा व्याख्या गरेको छ। हाम्रो मृत्यु हुने तिनवटा कारणहरू हुन्छ। त्यो के भन्दाखेरि एउटा हाम्रो पुण्य सकेर हाम्रो मृत्यु हुन्छ, दोस्रो हाम्रो कर्म सकेर हुन्छ, तेस्रो हाम्रो आयु सकेर हाम्रो मृत्यु हुन्छ। त्यही कारण पुण्य सक्यो भने पुण्य कमाउन मिल्यो। तपाईँले जति जति पुण्य सञ्चय गर्दै जान्छ त्यति नै तपाईँको आयु बढेर जान्छ। र आयु सके पनि त्यसलाई हामीले पुण्य गरेर हुन्छ कि, आयुको पूजापाठ गरेर हुन्छ कि, हैन, प्राणी हिंसा त्यागेर हुन्छ कि, मासु मांस त्यागेर हुन्छ कि, प्राणीको जीवन दान गरेर हुन्छ कि, त्यसरी हाम्रो आयु बढाउन मिल्छ। आयुको वाङहरू थापेर हुन्छ कि, त्यसरी चाहिँ आफ्नो आयु बढाउन मिल्यो। र कर्म सक्यो भने त्यो पनि अब चार बलले चाहिँ अनि वज्रसत्वको जप साधनाद्वारा आफ्नो पापलाई शुद्ध गर्न सक्यो भने त्यो पनि सम्भव छ। तर जे जस्तो भयो भने अनि अब हाम्रो आयु भनेको त अब त्यति लामो त छैन। बुद्ध आगमन हुँदाखेरि मानिसहरूको आयुमान 100 वर्ष थियो। अहिले त अब 100 वर्ष बाँच्नु धेरै गाह्रो छ नि त। अब हाम्रो आयु घट्दै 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 गइरहेको छ। किन भन्दाखेरि अनि कलियुग भन्छ नि हामीले। तर हामीले के भन्छ, के हुँदैन, समय त्यस्तो हो भन्छ नि। समय त्यस्तो होइन, मानिसहरू बदलिएको हो अरे के। गुरु रिम्पोछेले भन्नुपर्छ नि, दुई नि मिगिर मिङी गिरुवाइन्स चोइयन राङ्गी जेने दुयन सेर भन्नुभएको छ। समय बदलेको होइन, मानिसहरू बदलेको रे। कलियुग भन्ने कारण त्यो हो नि त। कलियुग हो यस्तै हो भन्छ नि हामीले, त्यो होइन रे खास। समय बदलेको होइन, मानिसहरू बदलेको हो। मानिसहरूको मनमा नकारात्मक सोच विचारहरू बढेर गएको अवस्था हो। मानिसहरूको मनमा रिस, राग, ईर्ष्या, डाह, घमण्ड, अज्ञानता बढेको समय हो। चोङ्गेन राङ्गी जेने दुङ्गेन सेर, नराम्रो कर्म चाहिँ आफै गर्ने अनि समय त्यस्तो हो भन्छ अरे कि मानिसहरूले। गुरु रिम्पोछेले भन्नुभएको छ नि त। त्यसकारण अब यस्तो समयमा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के थाहा पाउनु पऱ्यो भने, ओ यस्तो मानवको चोला त पाउन गाह्रो रहेछ जुन मैले अहिले प्राप्त गरेको छु। यसको लागि पहिला जुनमा मैले धेरै पुण्य गरेको रहेछु, धेरै शील पालना गरेको रहेछु, धेरै प्रार्थना गरेको रहेछु। अब यो जुनी चाहिँ म खेर फाल्ने छैन है। दुई क्या लेन्चिक भन्छ नि, एकचोटि मात्रै पाउँछ अरे यस्तो अवसर चाहिँ, यस्तो जुनी चाहिँ। यस्तो बेलामा के भन्छ, याड्रा माटो सासम ताखा सब कि क्योक्सम भन्छ नि, एउटा हाम्रो छेउभित्र उखान छ नि, तल जाने कि माथि जाने त्यसको दोसाँध हो अरे हाम्रो जीवन। र गोराको लगाम चाहिँ कता पठाउने त अहिले हाम्रो हातमा छ अरे। यस्तो समयमा चाहिँ आफैले आफैलाई कृपा गरेर भावी दिनहरूमा आफूलाई दुःख नहुने काम चाहिँ आफैले गर्नु पर्यो। अब दुःख नहुने काम भन्दैमा धेरै पैसा थुपारेर चाहिँ दुःख नहुने होइन, धेरै नाम कमाएर चाहिँ इज्जत कमाएर चाहिँ दुःख नहुने त्यस्तो होइन। पुण्यको कर्ममा जोडेर आफूलाई चाहिँ कसरी परम सुखको बाटोमा लगाउने, कसरी आफूलाई चाहिँ आफ्नो यो जुनीलाई चाहिँ अर्थपूर्ण बनाउने हो, त्यसको लागि चाहिँ प्रयत्न गर्नु पर्यो है। समय भनेको कुरेर बस्दैन। उदाहरण राख्यो भने तपाईँ चाहिँ एउटा समुद्र तार्नको लागि एक्लै कुरेर बसिरहेको छ समुद्रको पारी, अनि एउटा पानी जहाज पायो तपाईँलाई तुरुन्तै भने तपाईँले के गर्छ? जसरी हुन्छ छिटो त्यो पानी जहाजलाई प्रयोग गरेर समुद्र तार्छ नि त। त्यो समुद्र जस्तो चाहिँ के हो भन्दा यो दुःखको सागर, यो हामीले भावसागर भन्छ, यो खोरवा, यो छलोक, त्यो दुःखै दुःखको ठाउँ हो। यहाँबाट तार्नको लागि चाहिँ यो शरीर चाहिँ के हो, पानी जहाज जस्तै हो। अब यस्तो समुद्र तार्नको लागि कुरिरहेको मान्छेलाई राम्रो पानी जहाज पाएको बेलामा त्यो पानी जहाज लगेर समुद्र तार्नको लागि प्रयोग गर्ने कि त्यो पानी जहाजलाई चाहिँ बिगारिदिने, खेर फाल्ने, त्यो आफ्नो हातमा हो। त्यसकारण यो जुनीको धेरै महत्त्व छ। अब समय भनेको कुरेर बस्दैन, आज भन्दै भोलि भन्दै दिन बित्दै जान्छ, महिना बित्छ, हप्ता बित्छ, वर्ष बित्छ है। अब अहिले यसो सोच्दाखेरि कति वर्ष बितिसक्यो अचम्मै लाग्छ नि, सपना जस्तो। 20-30 वर्ष त केही पनि होइन, तुरुन्तै जान्छ। त्यो बिचमा तपाईँहरू अब आफ्नो बालबच्चा पाल्नु पर्यो होइन, आफ्नो भविष्यको लागि केही आर्थिकहरू जोडजाम गर्नु पर्यो, त्यो गर्नुपर्छ। त्यो पनि तपाईँको पुण्य भयो भने राम्रो हुँदै आउने कुरा, पुण्य भएन भने भएको नि बिग्रिँदै जान्छ झन्। पुण्य भयो भने सबै कुरा राम्रो हुँदै आउँछ। त्यही कारण पुण्यमा जोड दिनुपर्छ। र अब आर्थिक सम्पत्ति जति थुपारे पनि अब आखिर बाजुन्जेलसम्मको लागि हो, यो जुनीको लागि हो। तर पुण्यको काममा जोडिन सक्यो भने जन्मौँ जन्मसम्म काम लाग्ने, त्यही कारण अनि पुण्यको काममा जोड्नुपर्छ। र मूल कुरो चाहिँ हामी अब बौद्ध धर्म अनुयायीहरू सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बुद्ध को हो, बुद्ध भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी बुद्धिस्ट हो भन्छ नि, किन बुद्धको शरणमा जाने, किन गुम्बामा गएर ढोग्ने त भन्दाखेरि अब अहिले अब मूर्तिहरू हामीले दर्शन पाउँछ, गुरु रिम्पोछे बुद्धहरूको, बुद्ध साक्षात त हामीले दर्शन पाउँदैन। तर पनि अब गौतम बुद्धको कुरा गर्नुपर्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि उहाँ पाल्नुभएको हो नि त।
उहाँ पनि हामी जस्तै मानिस हो नि त, एउटा राजाको छोरा भएर जन्मियो र यो संसारको दुःखलाई उहाँले चिन्यो, बुझ्यो। ओहो, मानिसहरू जन्मिँदो रहेछ, रोग लाग्दो रहेछ, बुढाबुढी हुँदो रहेछ, मर्दो रहेछ, हैन। एउटा फुल जस्तै, एउटा फल जस्तो रे मानिसको जुनी, कुन बेला झर्छ कुनै अत्तोपत्तो छैन। एउटा हावाको बिचमा राखेको दियो जस्तो हो, कुन बेला निप्छ निश्चित के भन्छ, निश्चित नै छैन, ग्यारेन्टी नै छैन भन्छ नि त। हावाको बिचमा एउटा बत्ती दियो एउटा बालेर राख्नु त जति बेला पनि निम्न सक्छ नि त्यो, होइन। अब एउटा फलको कुरा गर्नुहोस् तपाईँ, फुल कुनै फुल फुल्दा फुल्दै झर्न पनि सक्छ, कोही अलिकति फुल फुलेर अलिकति फल पाक्न हुन हुन लागेको टाइममा झर्छ, कोही पाक्न नपाउँदै झर्छ, कोही पाकेर झर्छ। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। र बुद्धले हाम्रो यो चार प्रकारको दुःखहरू बुझेर जन्मिनुपर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो चार प्रकारको मूल दुःखलाई बुझेर चाहिँ अनि यो दुःखको समाधान छ कि छैन, दुःखको निवारण छ कि छैन, प्राणीहरू किन दुःखी छ, यसको साँच्चैको समाधान छ कि छैन भनेर त्यो खोजीको लागि जानुभयो नि त उहाँ। उहाँ आफ्नो लागि मात्रै होइन, यो संसारको सबै प्राणीहरूको लागि दुःखको निवारण, यो दुःखबाट मुक्ति हुने बाटो मार्ग त्यो खोज्न जानुभयो। आफ्नो छोरा छोडेर जानुभयो, श्रीमती छोड्यो, बुवा छोडेर जानुभयो, राज परिवार हुन्छ नि, आफ्नो सम्पत्ति, वैभव, शक्ति के कमी थियो बुद्धसँग, होइन? तर उहाँले के भन्नुभयो, यदि म मर्न नपरेको भए कति आनन्दसँग यो राज परिवारमा राज्य चलाएर बस्थेँ भन्नुभयो नि त उहाँले। त्यसरी उहाँ दरबार त्यागेर जानुभयो, कठोर तपस्या गर्नुभयो र 40 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो। अब हामीले इन्लाइटनमेन्ट भन्छ नि, बुद्धत्व। अब बुद्धत्व भनेको चाहिँ सम्पूर्ण दुःखबाट मुक्ति पाइसकेको अवस्था, मनको कर्मक्लेश पूर्ण रूपले शुद्ध भइसकेको अवस्था र ज्ञानको पूर्ण रूपले विकास भइसकेको अवस्था, निन्द्राबाट जागिसकेको अवस्था, अज्ञानताबाट जागिसकेको अवस्थालाई चाहिँ बुद्ध भनिन्छ। अनि त्यसपछि उहाँले आफूले प्राप्त भएको ज्ञानहरू सबै ठाउँमा बाँड्नुभयो। उहाँले 40 वर्षको उमेरबाट 80 वर्षको उमेरसम्म विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूलाई बुद्ध धर्मप्रति श्रद्धा, आस्था, भक्ति राख्नेहरू सबैलाई उहाँले मुक्तिको मार्ग देखाउनु भयो, दुःखबाट मुक्ति हुने बाटो देखाउनु भयो। अब दुःखबाट मुक्ति हुने भन्दा फेरि एकैचोटि बुद्ध हुने बाटो मात्रै देखाएको कुरा होइन है। तपाईँ हामीले सोच्छ बुद्धले देखाएको ज्ञान त बुद्ध हुनुको लागि मात्रै होला, बाँचुन्जेल हुने दुःखलाई चाहिँ मुक्ति दिने खालको उपदेश बुद्धको छैन होला सोच्छ, त्यो होइन। बाँचुन्जेल पनि घर परिवारमा कसरी मेलमिलाप ल्याउने, मनमा कसरी शान्ति ल्याउने, मन आफूलाई कसरी खुसी बनाउने, त्यो सबै उपदेशहरू बुद्धको उपदेशहरूभित्र समावेश छ। एउटा जीवन जिउने कला भन्छ नि त, होइन? कतिपय कुरा हामीले त्यही कुरा थाहा नपाएर आफू एकदम गाँठो परेर बसिरहेको हुन्छ। एउटा सानो कुरा पनि नबुझेर मन साँगुरो बनाएर चाहिँ अशान्ति भइरहेको हुन्छ। त्यो गाँठो, त्यो अशान्तिलाई फुकाउने उपदेशहरू पनि बुद्धले दिनुभएको छ। जीवन सुखमय बनाउनु छ र मुक्तिको बाटोमा जानु छ भने चाहिँ बुद्धको उपदेश सुन्नुपर्छ, अभ्यास गर्नुपर्छ, अभ्यास गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो। त्यसकारण अब बुद्धले त्यसरी 40 वर्षको उमेरबाट 80 वर्षको उमेरसम्म अनि धेरै धर्मदेशनाहरू दिनुभएको छ। अब बुद्धको समयकालीनमा त यस्तो किताब भन्ने, यो सब छोएको ठेली भन्ने थिएन। र पछि बुद्ध महापरिनिर्वाण भइसके पश्चात अनि बुद्धको वचनप्रतिको धेरै विवादहरू आउन थाल्यो। कसैले यस्तो भन्नुभएको भने कसैले उस्तो भन्नुभएको होइन, तपाईँले भनेको होइन, मैले भनेको सही भनेर चाहिँ धेरै विवाद आएपछि अनि सङ्घायना भन्छ नि हामीले, कादुरी बसुम 3 पटक ठुलो ठुलो सङ्घायना भयो। अनि उहाँहरू सबै दक्ष, बुद्धको समयमा बुद्धले भाषण गर्नुभएको सम्पूर्ण उपदेशहरू रेकर्ड गरेको जस्तो जस्ताको तस्तै मनमा राख्न सक्ने, भाषण गर्न सक्ने त्यस्तो बुद्धको शिष्यहरू थियो, भिक्षु आनन्दहरू त्यस्तो हो नि त। उहाँहरू राखेर त्यहाँबाट ठुलो सङ्घायना भएपछि अनि उहाँहरूले लिपिमा उतारेर बुद्धको सम्पूर्ण वचनहरूलाई अनि अहिले छे भन्छ पुस्तक ठेली भनेर राखेको त्यो। र अहिलेको समयमा हामीसँग भएको चाहिँ यो काङ्ग्युर, काङ्ग्युर चाहिँ अनि बुद्धको सम्पूर्ण वचनहरू त्यो भित्र छ। अब त तपाईँ हामीले त बुझ्दैन, किन भन्दा अब त्यो सबै सम्बोटा लिपिमा छ नि त, छे भाषामा छ नि त। र अहिले कतिपय ठाउँमा अब कतिपय त हामीले नेपालीमा पनि अनुवाद भएको छ, त्यो पुस्तकहरू पनि तपाईँहरूले ल्याएर अध्ययन गर्ने यस्तो गर्नुपर्छ। आफ्नो औषधि हो त्यो बुद्धको वचन भन्नु अमृत हो, जीवन जिउनको लागि सिकाउने एउटा माध्यम, उपदेश। र अन्तमा गएर यो भवसागरबाट दुःखको सागरबाट मुक्ति हुने माध्यम बाटो पनि त्यहीँ देखाएको छ। हो, त्यसरी बुद्धको धर्मप्रति चासो लिनुपर्छ। तपाईँ मनमा श्रद्धा आस्था भक्ति त छ, प्रार्थना गर्नुहुन्छ, त्यो राम्रो कुरा हो, त्योबाट पुण्य सञ्चय हुन्छ। ढिलो चाँडो त्योबाट तपाईँहरूको मन थिरमा आउँछ, ढिलो चाँडो हामी बुद्धत्व प्राप्ति पनि गर्छ त्यो पुण्यले। तर शीघ्र बुद्धत्व प्राप्तिको लागि चाहिँ हामी व्यवहारमै जानुपर्छ। बुद्धले एकचोटि एउटा भिक्षुलाई चाहिँ एउटा खोलाको किनारामा लगेर चाहिँ, एउटा भिक्षु थियो, बुद्ध र बुद्ध एकजना भिक्षु चाहिँ खोलाको किनारामा बसेर उहाँहरू कुरा गर्दै थियो। र त्यो भिक्षुले बुद्धलाई के सोध्नुभयो भन्दाखेरि, के हामीले चाहिँ प्रार्थना मात्रै गरेर चाहिँ दुःखबाट मुक्ति हुन्छ? प्रार्थना मात्रै गरेर चाहिँ हामी बुद्धत्व प्राप्ति गर्छ भनेर सोद्धाखेरि बुद्धले के भन्नुभयो, तिमी यहाँ बसेर म चाहिँ ऊ त्यो खोला, यो खोला पारी पुगोस् भनेर प्रार्थना गरेर त्यो खोला पारी पुग्छ त भन्नुभयो कि सोध्नुभयो बुद्धले। पुग्दैन। हो, त्यस्तै हो अरे। यो एउटा माध्यम हो, एउटा पुण्य सञ्चय गर्ने माध्यम हो। तर दुःखबाट साँच्चैको मुक्ति हुनु छ भने चाहिँ व्यवहारमा उतारेर जानु पऱ्यो नि त बुद्धको वचनहरूलाई। त्यही कारण त्यो एकदम महत्त्वपूर्ण हो। त्यही हो, अब मानवको जुनी पाउन गाह्रो छ, त्यो मानवको जुनीको महत्त्व बुझ्नु पऱ्यो र आफूले गर्व गर्नुपर्छ। ओहो, मैले मानवको जुनी पनि पाएछ, धर्ममा पनि अलिकति आस्था भएछ, मेरो मनमा धर्मसँग पनि सम्बन्ध भएछ, यो मेरो लागि अहो भाग्य रहेछ, अब यस्तो अवसर चाहिँ म गुमाउने छैन भन्ने खालको सोच विचार र के प्रतिज्ञा गर्नुपर्छ भने यो जुनी चाहिँ म खेर फाल्न दिँदिनँ, यस्तो जुनी फेरि फेरि पाउँदैन, यस्तो जुनी पाएको बेलामा चाहिँ म केही न केही पुण्यको काम, धर्मको अभ्यास गरेर चाहिँ म अनि यो जुनीलाई चाहिँ अर्थपूर्ण, सार्थक, मिनिङफुल भन्छ, म मिनिङफुल बनाउनेछु भन्ने खालको प्रतिज्ञा गरेर अनि आगामी दिनहरूमा अनि आफू अलिकति सचेतपूर्वक शरीर वचन मनको कर्महरू सुधार्दै जाने, जति सक्छ पाप कर्म त्याग्दै जाने। पाप कर्मले त आफ्नो जीवनमा दुःख ल्याउने हो नि त, पुण्यको कर्मले आफ्नो जीवनमा सुख ल्याउने हो नि त। त्यही कारण जति सक्छ शरीर वचन मनले अनि पाप कर्म त्याग्ने, पुण्यको कर्महरू गर्दै जाने त्यो। र हामी मरण अनित्य चाहिँ सधैँ भावना गर्नुपर्छ। एक दिन मर्नुपर्छ है भन्ने सोच सधैँ राख्नुपर्छ कि मनमा। त्यो सोच लिएर हिँड्यो भने चाहिँ के हुन्छ, घर परिवारमा पनि मेलमिलाप आउँछ, छिमेकी टोलमा पनि मेलमिलाप आउँछ। एक दिन मर्नुपर्छ त किन नराम्रो गरेर बस्ने, हैन? एक दिन छुटिन्छ त, हामी परिवार भएर जन्मे पनि ढिलो चाँडो त हामी छुटिन्छ त। किन पहिला जुनीको कर्म पुण्य भएर पो हामी परिवार भएर जन्म्यौँ, त्यो पनि त केही क्षणको सपनाको पाहुना जस्तो हो। फतम्बा साङ्गे गुरुले भन्नुभएको छ नि त, ङेन्डेल खोरयोग जम्बा मिलामगे ढोम्पो होस्, न्यासा थम्मो माझे तिङ्री वास। तपाईँको छोराछोरी भएर जन्मिनु होइन, बुवा आमा हुनु, बाजे बज्यू हुनु, नाति हुनु, त्यो सबै तपाईँको परिवारमा जो जो तपाईँको परिवारसँग सम्बन्ध भएर जन्मिएको छ, त्यो पहिलाको जुनीको पुण्य कर्मको फल तपाईँहरूको सम्बन्ध छ पहिला जुनीबाट नै। अब त्यो पनि केही क्षणको पाहुना हो, हामी सधैँ सँगै त बस्दैन नि त, होइन? छोराछोरीहरू पनि हुर्किन्छ, आफ्नो बाटो लाग्छ, बुवा आमाहरू बुढाबुढी हुन्छ, मरेर जान्छ। गुरु रिम्पोछेले भनेछ नि त, के अरे सुरु सुरुमा जीवनको पहिला पहिला सुरु सुरुतिर चाहिँ सबैको बुवा आमा हुन्छ अरे, तर हाम्रो जीवनको अन्तिम अन्तिमतिर चाहिँ सबै टुहुरो हुन्छ अरे के। त्यो हो यो प्रकृतिको नियम हो। मानिस भएर जन्मेपछि जन्म, वृद्ध, रोग, मरण हामी भोग्नै पर्छ। यो दुःख, हाम्रो दुःख भन्नु नि यो हो नि त। त्यसलाई न पैसाले रोक्न सक्छ, न शक्तिले रोक्न सक्छ, कुनै न कुनै कुराले रोक्न सक्दैन यो दुःखलाई। बुद्धले खोज्नु गएको कारण पनि त्यो हो। यो चारवटा दुःखको समाधान छ कि छैन, निवारण छ कि छैन?
त्यही कारण हुनु त अब बुवा आमाहरू धेरै कृपालु हो, बुवा आमाको गुण तिर्नुपर्छ हामीले है। गुरु रिम्पोछेले भन्नुभएको छ, फामा यो ठिले माजल न फामा मेदु ङुनी छिपारे भन्नुभएको छ। बुवा आमा हुँदाखेरि उहाँहरूको गुण तिरेन भने बुवा आमा नहुँदाखेरि रोएर चाहिँ ढिलो भइसक्यो अरे। हो, त्यही कारण सेमसेङ गाना गेवाइन फामा गाना ठिलेनिन भन्नुभएको छ। प्राणीहरू खुसी बनाउन सक्यो भने पुण्य हो अरे। आफ्नो बुवा आमालाई खुसी बनाउन सकेन, आफ्नो बुवा आमा खुसी बनाउन सक्यो भने चाहिँ उहाँहरूको गुण तिरेको हो अरे हामीले है। सेमसेङ गाना गेवाइन फामा गाना ठिलेनिन। त्यही कारण बुवा आमाको गुण पनि बुझ्नुपर्छ। र अनित्यको भावना गऱ्यो भने चाहिँ घरमा मेलमिलाप आउँछ। ओ आखिर मरेर जाने त हो, कतिन्जेल सँगै बस्छ र हामी होइन घर परिवार, किन चाहिँ अब नचाहिँदो कुरामा झगडा गरेर बस्ने, किन नराम्रो भन्नु एकअर्कालाई, आखिर एकछिनको पाहुना त रहेछ, 20-30 वर्ष त केही पनि होइन रहेछ। जन्मेको दिनबाट अहिलेसम्म तपाईँहरू सम्झिनु त कसरी बित्यो समय, सपना जस्तो हो। आखिर जीवन पनि सपना जस्तै हो, बुद्धले भन्नुभएको छ नि त। हिजोको दिनमा के गर्यो, आज हेर्दाखेरि सपना हो। अब आज म यहाँ आइपुग्यो, तपाईँहरू हामी यसरी भेट्यो, पक्कै पनि पहिला जुनमा केही न केही सम्बन्ध थियो होला नि त होइन। एकछिन भेट्ने मान्छे त कर्मको सम्बन्ध हुन्छ भनेपछि पहिला जुनमा केही न केही हाम्रो सम्बन्ध थियो होला, त्यसकारण म यहाँ आइपुग्यो। तपाईँहरू पनि अब मेरो एक दुईवटा वचन सुन्नको लागि आइपुग्यो। आज कतिजना चाहना हुँदा हुँदै पनि आइपुगेको छैन। कर्म भएन भने जसरी पनि भेट्दैन, कर्म भयो भने जसरी पनि भेट्छ र कि। त्यही कारण कर्मको फल पनि त्यस्तो हुन्छ। तपाईँहरूले पहिला जन्ममा केही न केही राम्रो कर्मको फल गऱ्यो होला र हामी सम्बन्ध थियो, त्यही कारण यहाँ भेट्यौँ। हो, यो आदि कुराहरूलाई मनन गरेर अनि घर परिवारमा खुसी शान्ति मेलमिलाप छिमेकी टोलहरूमा आखिर मरेर जाने किन नराम्रो कर्म गरेर बस्ने, आखिर जति गरे पनि सबै छोडेर जाने त रहेछ। लगेर जाने भनेको कर्म मात्रै हो। लेनी ढिमा सिन्धु जेसु टाङ भन्नुभएको छ बुद्धले। यो शरीर छोडेर जान्छ र हाम्रो कर्म पाप पुण्यको कर्म चाहिँ हाम्रो छाया जस्तै जहाँ गए त्यहीँ जान्छ हामीसँग। त्यसकारण मर्नुपर्छ। र अहिले जन्मेको दिनबाट अहिलेसम्म तपाईँहरू हेर्नुहोस् आफ्नै आँखाले, आफू बराबरको मान्छे कति मरेर गयो, आफूले देख्दा देख्दै यो गाउँ ठाउँमा देखेको मान्छेहरू कतिजना मरेर गयो, हातमा गन्नु त होइन। आफू पनि त त्यही लाइनमा छ, आफू पनि त जानुपर्छ। अब जाने बेलामा यो बत्ती निभेको जस्तो सबै सकेर जाने भए त कति खुसी हुन्थ्यो, तर सकिँदैन। कर्म अनुसार फेरि जन्म लिनुपर्छ। आज यस्तो एउटा मानवको राम्रो चोला भोलि टाउकोमा सिङ भएको एउटा गोरुको रूपमा जन्म लियो भने के होला हैन? आज यस्तो राम्रो चोला भोलि एउटा घरको दैलोमा बस्ने कुकुर भएर जन्मियो भने के होला? आज यस्तो राम्रो चोला भोलि एउटा चराचुरुङ्गी भएर जन्मियो भने कस्तो होला? त्यो कुराको बारेमा पनि अलिक मनन गर्नुपर्छ। त्यही कारण सबैभन्दा दुर्लभ, सबैभन्दा अवसरले युक्त चाहिँ मानवको चोला हो रे। यो चोला पाएको बेलामा हामीले जे पनि गर्न सक्छ। यस्तो बेलामा योलाई चाहिँ तल पतन हुने खालको चाहिँ काम गर्नु भएन। किन भन्दा एकचोटि पशुलोकमा जन्म भइसकेपछि हामी कहिले पनि माथि आउन सक्दैन रे। हो नि हो ढोग्यो तल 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 नर्कलोक प्रेतलोक हुँदै तल पतन भएर जान्छ। किन भन्दा पशुलोकमा जन्म लिइसकेपछि पुण्यको काम गर्न आउँदैन उनीहरूले, पाप चाहिँ गर्छ पशुहरूले पनि। कुकुरले अरूलाई टोकेर पाप कमाउँछ हैन? हो, कुकुरहरूले कति रिस हुन्छ, पशुले पाप गर्छ नि त, बिरालोहरूले मुसा खाएर पाप कमाउँछ, पुण्यको काम त गर्दैन उनीहरूले। त्यो गरेपछि पाप पुण्य छैन, पाप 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 भएपछि झन् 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 तल पशुलोकबाट प्रेत, प्रेतबाट नरक, नरकबाट पनि तल अविची नरक, वज्र नरकतिर पतन भएर कहिले पनि माथि आउन नसक्ने हो, त्यस्तो हुन्छ। तर मानिसको जुनी लिएको बेलामा त अलिकति पाप धर्म छुट्याउन सक्छ नि हामीले, सही गलत छुट्याउन सक्छ नि त। त्यही कारण चेतनशील प्राणी भनेको त्यो हो नि त। छ लोकको प्राणीमध्ये सबैभन्दा राम्रो लोक मनुष्य लोक हो। र यस्तो बेलामा अलिकति पुण्य गरेर ओहो अब सक्यो भने त राम्रोसँग अब धर्मको अभ्यास गरेर पुण्य सञ्चय हैन, राम्रो गुरुको शरणमा गएर यो जुनीमै बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो माध्यमहरू छ हामीसँग है। मन्त्रको साधना, फोवाको साधनाहरू गर्ने, अनि मरणको अन्तिम क्षणमा पनि आफैले आफैलाई फोवा गरेर एकैचोटि बुद्ध अमिताभको क्षेत्रमा पुर्याउन सक्ने त्यस्तो माध्यमहरू छ। हो, त्यस्तो अवसरहरू छ अहिले। तपाईँ हामीले अब धर्म साधना गऱ्यो भने अब पुण्य कमाउने माध्यमहरू धेरै छ नि त।
गुरुहरूको मार्गदर्शनमा लाग्नु पर्यो, आफूले चासो लिनु पर्यो हैन, गुरुहरूको चरणमा गएर चाहिँ शिक्षा दीक्षा लिनु पर्यो, आफू पनि अभ्यास गर्नु पर्यो र मुक्तिको बाटोमा जानुपर्छ। हो, त्यसकारण जन्म त भइसक्यो, अब मरण बाँकी छ हाम्रो। छैन निमा सिन्धु फरबाटो छिदाक ठिम्ना सिन्धु छुसुरु हौँ भन्नुभएको छ पाटो रिम्पोछेले। दानी छेला निगे डिप्सो चाम्स। हाम्रो आयु चाहिँ उता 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 जाँदैछ, हाम्रो छाया चाहिँ यता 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 आउँदैछ अरे के। जस्तै घाम उता उता जान्छ, छाया यता यता आउँछ नि, हाम्रो उमेर उता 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 जाँदैछ, अब हाम्रो मरण चाहिँ नजिक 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 आउँदैछ अरे। त्यसकारण चाहिँ अनि बाँकी रहेको समय अब विगतको दिनहरूमा अलिकति आफैले परीक्षण गरेर, ओ मैले जन्मेर अहिलेसम्म चाहिँ के के काम गरेको छु, पुण्यको काम कति गरेको छु, पापको काम कति गरेको छु, त्यो आफैले थाहा हुन्छ नि त। एकचोटि स्मरण गरेर अनि विगतको दिनमा गरेको कर्म, पाप कर्मप्रतिको पछुतो हो, अब चाहिँ म त्यस्तो पाप कर्म गर्ने छैन, आगामी दिनमा चाहिँ म जति सक्छ नमरुन्जेलसम्म चाहिँ अनि पुण्यको काम गर्नेछु, पुण्यको काममा जोड्नेछु भन्ने खालको सोच विचार लिएर अनि प्रत्येक दिन ठुलो सानो धेरै नसके तापनि हुन्छ नि, आफ्नो घरमै भए पनि, अब गुम्बा नजिकै छ गुम्बामा आएर भए पनि एउटा सबै प्राणीहरूको लागि सोचेर एउटा बत्ती बालिदिनेदेखि लिएर अब हरेक महिनाको दशमी हुन्छ है, दशमी एकदम राम्रो हो, अनि यहाँ आएर चाहिँ छोक चढाइदिने, त्यस्तो पुण्यको कामहरू। अब गुम्बा भनेको त अब यो ठाउँको त सान हो नि त, यो ठाउँको सबैभन्दा महत्त्वपूर्ण केन्द्र चाहिँ गुम्बा हुन्छ। यो गाउँ विकास हुनुमा गुम्बाको ठुलो हात हुन्छ, किन यहाँ बुद्धको बास गरेको हुन्छ, यो ठाउँमा धेरै आशीर्वाद हुन्छ। मर्दा पर्दा दुःख जस्तो अवस्थामा पनि तपाईँहरू आएर यहाँ बुद्धहरूलाई पुकार्ने हो। यो बुद्धको मूर्तिहरू तपाईँहरूले देख्नुहुन्छ नि, वज्रकिलाया, गुरु रिम्पोछे, चेन्रेसिक, उहाँहरू स्थापना भएको छ। हामीले स्थापना गरेर त्योभित्र पवित्र धारणीहरू हालेर चाहिँ प्राण प्रतिष्ठा भन्छ, रप्ने भइसकेपछि गुरु रिम्पोछे र गुरु रिम्पोछेको मूर्तिमा केही फरक छैन। गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि त, खान्डो मेन्दा रावलले सोध्नु हुँदाखेरि अब तपाईँ यहाँबाट यक्षलोकमा पाल्नु भएपछि अनि प्राणीहरूको अज्ञानता कसले हटाउँछ, हाम्रो श्रद्धाको फुल कसले चढाउने भनेर सोध्नु हुँदाखेरि अनि त्यो समयमा मेरो मूर्तिहरूले त्यो काम गर्छ भन्नुभएको छ नि त। प्राणीहरूको इच्छा कामना सबै मेरो मूर्तिले पुरा गर्छ। म तपाईँहरूको घर घरमा छु, तपाईँहरूले मलाई चिनेको छैन, चिन्यो जान्यो भने मणिरत्न हो भन्नुभएको छ नि त। र हरेक दशमीमा चाहिँ मेरो चित्तबाट प्रकाशहरू प्रस्फुटन भएर यो विश्वभरिको मेरो मूर्तिहरूमा विलिन हुनेछ भनेर भन्नुभएको छ है। त्यही कारण अब यहाँ यस्तो राम्रो यस्तो पवित्र गुम्बा स्थापना भएको रहेछ। अनि तपाईँहरू पनि अब आफ्नै सोच्नुपर्छ, माया एउटा हुनुपर्छ, कसरी हुन्छ गुम्बालाई साथ कसरी दिने हैन। हो, तपाईँहरूको पुण्य सञ्चय गर्ने केन्द्र पनि यही हो नि त, मर्दा पर्दा आउने ठाउँ पनि यही हो। त्यही कारण घरमा बसेर हुन त अब घरमा बसेर अरू दिन मात्रै राम्रो हो, तर तिथिहरूमा चाहिँ अनि गुम्बामा आएर हुन्छ नि पुण्यको कामहरूमा जोडिन सक्यो भने, आफूले साधनाहरू गर्न सक्यो भने धेरै पुण्य हुन्छ। तपाईँ एकजना बसेर मन्त्र जपेको र 100जना बसेर मन्त्र जपेको, 100जना बसेर मन्त्र जपेको बढी प्रभाव हुन्छ अरे। आज यहाँ 100जना उपस्थित हुनुभयो र 100जनाले चाहिँ मन्त्र जप्यो भने प्रत्येक व्यक्तिले 100जनाले मन्त्र जपेको पुण्य पायो, त्यस्तो हुन्छ महत्त्व। उदाहरण कस्तो राखेको छ भन्दाखेरि तपाईँसँग एक माना चामलको पिठो छ भने त्यो एक माना चामलको पिठो लगेर एक बोरा धानको पिठोमा मिसाइदियो भने, एक बोरा चाहिँ गहुँको पिठोमा मिसाइदियो भने अथवा मकैको पिठोमा मिसाइदियो भने त्यो सबै मकैको बोराभरिको मकैको पिठो पनि सँगै खाने पाउने अधिकार पाउँछ अरे। मिसाइदियो भने त अब सबै फिजिसक्यो नि होइन, आफ्नै भयो नि त। हो, त्यस्तो हुन्छ अरे कि। त्यही कारण एकजनाले साधना गरेको र सबै समूहमा अब मन्त्र जप्दाखेरि होस्, तपाईँहरू जप्छ नि होइन, तिथिहरूमा मान्य जप्ने, वज्रगुरु जप्ने हो, त्यसरी सबै सँगै जपेको चाहिँ बढी प्रभावकारी हुन्छ अरे। त्यही कारण अब हामी गुरु रिम्पोछेको अनुयायी, गुरु रिम्पोछेप्रति श्रद्धा आस्था भक्ति भएको व्यक्तित्वहरूको लागि चाहिँ अनि दशमी एकदम महत्त्वपूर्ण हो।
दशमी र महिनाको दुई पटक दशमी हुन्छ नि त, एउटा छेबचु एउटा न्यार्ङा। पछिल्लो दशमी चाहिँ अब खान्डोको दुछेन भन्छ है। तर जे भए पनि हामीले त्यो दशमीहरूमा अनि यहाँ आएर छोकको पूजाहरूमा सारिक हुन सक्यो भने छोक भनेको खास पुण्य हो, अचिन्त्य पुण्य पाउने भएको कारणले चाहिँ छोक भनेको नाम राखेको। प्रसाद ल्याएर चढाउँछ नि तपाईँहरूले, आखिर त्यो प्रसाद खाने त हामी आफै हो नि त, अलिकति माथि चढाउँला, अन्तिममा त्यो चढाएको पनि खाने हामी हो। तर यो माध्यमबाट अचिन्त्य पुण्य सञ्चय गर्न सकिन्छ र त्यो प्रसाद ग्रहण गर्दाखेरि हामीले खाँदाखेरि चाहिँ अनि हाम्रो रोग बिमार दशा ग्रहहरू र विशेष गरेर हाम्रो मनको पाप कर्म क्लेशहरू शुद्ध हुन्छ अरे, त्यस्तो महत्त्व छ। यसरी छोक चढाएपछि अनि गुरु रिम्पोछे त्रिमूल रत्न भन्छ नि हामीले होइन, चासुमुवा उहाँहरू गुरु इष्टदेव डाकिनीको पूजा पाठ हुन्छ, साधना हुन्छ, उहाँहरू अनि मण्डलामा पाल्नु भएर उहाँहरूले अधिष्ठान गर्नुहुन्छ। त्यो अधिष्ठान गरेको प्रसाद हामीले ग्रहण गर्दाखेरि अनि हाम्रो रोग बिमार दशा ग्रह सबै शान्त हुने, नष्ट हुने र हाम्रो पुण्य वृद्धि हुने, मनकामना पुरा हुने, आयु लामो हुने र विशेष विशेष चाहिँ मनको मैलो, मनको कर्म क्लेश चाहिँ शुद्ध भएर अनि ज्ञानको लाभ हुने, त्यस्तो पुण्य हुन्छ। त्यसकारण अनि तपाईँहरू तिथि तिथिमा यसरी यहाँ गुम्बामा उपस्थित हुने, गुम्बामा अब जे परेको अवस्थामा पनि तपाईँहरू हुने र यो ठाउँमा अनि वर्षेनी अब गाउँको सुख शान्ति निरोगी दीर्घायु, यो गाउँको सुख शान्तिको लागि पनि अनि पूजाको आयोजनाहरू गर्ने, अब सम्भव भएसम्म आफूहरू न्युने बस्ने, त्यो धेरै राम्रो छ नि त है। न्युने बस्यो भने जस्तो रोग बिमार पनि निको हुन्छ नि त। र एकचोटि मात्रै न्युने बस्न सक्यो भने दुर्गतिमा कहिले पनि जन्म हुँदैन, त्यस्तो पुण्य हुन्छ। हजारौँ कल्पको पाप एकैचोटि शुद्ध हुन्छ अरे, एकपटक न्युने बस्न सक्यो भने, एक जोडी भन्छ नि, हो त्यस्तो। त्यही कारण अनि यो पूजाहरूमा तपाईँहरू शारीरिक हुने, आफ्नो गच्छले आफ्नो आर्थिकले भ्याएसम्म साथ सपोर्ट गरेर कसरी हुन्छ आफ्नो गुम्बालाई अगाडि बढाउने, कार्यक्रमलाई अगाडि बढाउने, धार्मिक कार्यलाई अगाडि बढाउने हो, त्यसमा चाहिँ तपाईँहरू अग्रसर हुनुपर्छ। र मेन कुरा चाहिँ अघि मैले भनेको जस्तो मानिसको जुनी पाउन गाह्रो छ, यो पनि अनित्य छ। अघि हुन्छ नि एउटा मान्छे कुरेर बसेको बेलामा पानी जाँच पाएको जस्तो हो नि त, हाम्रो लागि ठुलो ठुलो अवसर हो। यस्तो जुनी पाएको बेलामा पनि राम्रो कर्म गरेन भने चाहिँ त्योभन्दा मूर्ख केही पनि छैन अरे, त्योभन्दा मूर्ख, त्योभन्दा लाटा केही पनि छैन। एउटा सुनको व्यापारी चाहिँ सुनै सुन पाउने ठाउँमा गएर खाली हात फर्केको जस्तो हो कि। त्यसकारण यस्तो समय, यस्तो अवसर फेरि फेरि फर्केर आउँदैन। अनि आफ्नै घरमा भए पनि जहिले पनि एउटा माला ग्रहण गर्ने, मन्त्रहरू जप्ने राम्रो हुने एकदम। मन्त्र भनेको चाहिँ बुद्धहरूको सम्पूर्ण आशीर्वादहरू मन्त्रभित्र समावेश छ। त्यो मन्त्र भनेको अब बुद्ध चेनेसिकहरू उहाँहरू त सधैँ हामीले दर्शन पाउँदैन, तर उहाँहरूले सम्पूर्ण आशीर्वाद चाहिँ मन्त्रभित्र राखेर जानुभएको छ। र जसले बुद्धहरूको मन्त्र जप्छ सबै आशीर्वाद आफूलाई पाउँछ। अनि त्यो आशीर्वादले चाहिँ अनि रोग बिमार दशा ग्रह सबै निको हुने, पुण्य सञ्चय हुने, मनमा चाहिँ बोधि ज्ञानको लाभ हुने, हैन, मनमा सुख शान्ति आउने, जीवन सफल सुख शान्ति हुने, त्यो सबैको कारण मन्त्रभित्र बुद्धहरूले आशीर्वाद राखेर जानुभएको छ। र विशेष गरेर यो ओम माने मन्त्रहरू, भजगुरु मन्त्रहरू त्यसरी आफूले जप गर्ने, हैन, पुण्यको काममा जोडिनुपर्छ। पुण्य भयो भने जीवन सफल हुन्छ, सबै राम्रो हुन्छ। पुण्य भएन भने भएको नि बिग्रिँदै जान्छ। कोही मान्छे छ नि जति गरे पनि केही हुँदैन, हैन, जे गरे पनि नहुने हुन्छ नि लाइफमा। बिजनेस व्यवहार गर्यो त्यो पनि सफल नहुने, विदेश गयो विदेशमा पनि त्यस्तै लफडा भएर आउनुपर्ने, हैन, यता बस्यो यता पनि सबै व्यवहार बिग्रिने, त्यो सबै के हो? पुण्य सक्यो, उसको पुण्य सकेको कारणले हो। कोही मान्छे चाहिँ के हुन्छ, केही समयसम्म चाहिँ एकदम राम्रो हुन्छ उसको, आर्थिकहरू पनि जताततैबाट राम्रो हुने, बालबच्चा पनि राम्रो, घर परिवार पनि राम्रो, आफ्नो स्वास्थ्य पनि राम्रो, सबै कुरा राम्रो हुँदै जान्छ। त्यो किन भन्दा राम्रो भएको के हो? पहिला जुनीको पुण्य उसले प्रयोग गर्दैछ, पहिला जुनीमा उसले राम्रो कर्म गरेको थियो, त्यो पुण्य उसले प्रयोग गर्दैछ। अब यो जुनीको लागि पनि पुण्य गरेन भने पहिला जन्ममा गरेको पुण्य त सधैँ बस्दैन नि त, त्यो त बिस्तारै आफूले अब सुख शान्ति जति बोक्दै जान्छ, सुख शान्ति आफूले जति हुँदै जान्छ त्यति त्यो पुण्य कम हुँदै जाने हो नि त। तपाईँले जस्तै ब्याङ्क ब्यालेन्स 15 लाख जम्मा गर्नुभयो होइन, हो त्यो 15 लाख चाहिँ अनि तपाईँ आरामसँग खाएर सुतेर कामै नगरेर केही नगरेर बस्यो भने हुन्छ त हुँदैन नि, त्यो 15 लाख त सक्दै जान्छ नि त। तपाईँले त 15 लाख पनि आफ्नो प्रयोग पनि गर्दै गर्नु, त्योसँग नै अर्को फेरि पछि त्यो पछिको लागि नै सोचेर जम्मा गर्दै गर्नु पऱ्यो नि त। पुण्य पनि त्यस्तै हो रे के, पहिला पहिला तपाईँको पहिला जुनीमा गरेको पुण्य चाहिँ सकिँदै जान्छ तपाईँले यो जुनीमा। अरू यो पछिको लागि पुण्य सञ्चय गरेन भने यो जुनीको सुख शान्ति आराम त्यसले चाहिँ पहिला जुनीको पुण्य सकिँदै गएपछि टक्कै पहिलाको जुनीको पुण्य सकिन्छ नि, त्यहाँबाट सबै पल्टिन्छ। के हुन्छ? बिजनेस पनि डुब्ने, त्यहाँबाट आफूलाई पनि किडनी फेल के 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 डरलाग्दो रोगहरू लाग्ने, त्यहाँबाट जताततैबाट कतै अवसर पाउँदैन, बिग्रिँदै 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 जिरो लेभलमा पुग्ने हुन्छ। त्यस्तो हुन्छ। त्यही कारण पुण्य कमाउनुपर्छ भन्ने कारण त्यो पुण्य भयो भने सबै कुरा राम्रो हुँदै आउँछ। सोनाम देम्बे मी सम्देन नाम ज्ञान टुप भन्नुभएको छ नि त। पुण्य भयो भने मनकामना सबै पुरा हुँदै आउँछ अरे। हो त्यसरी। अनि पुण्य कमाउनुको लागि धेरै माध्यमहरू त छ, तर त्यो मध्ये सबैभन्दा ठुलो माध्यम, प्रभावकारी माध्यम चाहिँ के हो? यसरी त्रिरत्नसँग सम्बन्धित। अब हामीले गुम्बामा आउने, दान गर्ने होइन, छेपा चढाउने, धुप बाल्ने, फुल चढाउने, धुप चढाउने, एउटा सम्पूर्ण प्राणीहरूको लागि सोचेर एउटा बत्ती बाल्ने, तिनीहरूमा धेरै पुण्य छ नि त। छेमे दीप, एउटा छेमे चढाउँछ नि त। छेमे भनेको चाहिँ अब त्यसले के काम गर्छ? अन्धकारलाई हटाउने काम गर्छ नि त, उज्यालो हो नि त। तर त्यो कर्म अनुसारको फल भनेको त्यस्तो हुन्छ, जे रोप्यो त्यही फल्छ। मकै रोपे मकै फल्छ, धान रोपे धान फल्छ। तपाईँलाई आएर एउटा बत्ती संसारको सबै प्राणीकोहरूको लागि मैले यो बत्ती बाल्दछु, हो यो बत्तीको पुण्यले चाहिँ, बत्ती बालेको पुण्यले चाहिँ अनि संसारको सबै प्राणीहरू एक दिन बुद्धत्व प्राप्ति होस् भनेर ठुलो सोच विचार लिएर मन ठुलो गरेर बाल्यो भने चाहिँ तपाईँको मन ठुलो भएको कारणले अब मेरो लागि, मेरो बालबच्चाको लागि भनेर बाल्यो भने चाहिँ एकजनाको लागि सोचेको भयो, आफ्नो परिवारको लागि मात्रै सोचेको भयो, त्यो अनुसारको पुण्य पायो नि त। परिवारमा 5जना छ भने पाँचवटा मात्रै पुण्य पायो। तर संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर सोचेर बाल्यो भने चाहिँ यो संसारमा कतिवटा प्राणी छ, गनेर गर्न नसकिने प्राणी छ नि त। त्यस्तै गनेर गर्न नसकिने पुण्य चाहिँ हामीलाई पाउँछ अरे। उहिले तथागत बुद्ध विद्यमानको समयमा के घटना घटेको थियो भन्दाखेरि त्यो बेलामा एउटा माग्ने आमा थियो अरे, ज्ञानगामा नाम गरेको आमा। अनि त्यो बेलामा अब हुने खाने राजा धनीहरू चाहिँ अब बुद्ध विद्यमान भएको बेलामा जहिले पनि बुद्धको बिहारमा जाने, पूजा चढाउने हुन्छ नि, छेपाहरू चढाउने, दीप चढाउने यस्तो गर्थ्यो अरे। त्यो माग्ने आमाले यो सबै दृश्य देखिरहेको थियो ज्ञानगामाले। अनि उसको मनमा ठुलो दुःख लाग्थ्यो अरे क्या। के दुःख लाग्थ्यो भन्दाखेरि, ओहो पहिला जुनीमा मैले के पाप गरेको रहेछु, अहिले बुद्ध पाल्नुभएको बेलामा पुण्यको क्षेत्र बुद्ध विद्यमान हुनुभएको समयमा पनि मैले एउटा बत्ती पनि चढाउन सक्दिनँ, म यस्तो भिखारी भएर जन्मियो, गरिब भएर जन्मियो भनेर धेरै दुःख लाग्थ्यो। अनि एक दिन माग्दै माग्दै जाँदाखेरि सेटम भन्छ, उहिले उहिलेको पैसा हुन्छ नि, एउटा सिक्का पाएछ। अनि छिट्टो छिटो दौडेर गएर अलिकति घिउ किनेर के, घिउ किनेर ल्याएर चाहिँ आज चाहिँ यो घिउले चाहिँ म बुद्धको त्यहाँ एउटा बत्ती चढाउँछु भनेर जाँदाखेरि अब गुम्बामा बिहारमा जाँदाखेरि सबै बत्ती राम्रो राम्रो सबै मान्छेले चढाइसकेको छ, एउटा थोत्रो फुटेको बाँडा सानो एउटा बत्ती तल लडेर बसेछ अरे, यसमा भयो भने चढाउँछु भनेर त्यो लिएर उसले सफा गरेर त्यसमा उसको अब एक पैसाले किनेको घिउ हालेर अनि राम्रो मनले यो बत्ती बालेको पुण्यले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्ति होस्, बुद्धको क्षेत्रमा पुगोस्, त्यसको लागि चाहिँ म अनि साङ्ख्य हो यसरी चाहिँ भन्छ, म पनि अनि बुद्धत्व प्राप्ति गरून् संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर त्यस्तो ठुलो मनले बत्ती चढाएछ। त्यसरी त्यो बत्ती चढाएर गएपछि साँझको समयमा चाहिँ भिक्षु आनन्द, ए होइन सारीपुत्र चाहिँ अब बत्तीहरू चाहिँ बिहान चढाएको बत्तीहरू सबै निभिसक्यो होला, घिउ सकेर अब उठाउनु पऱ्यो भने उठाउन आएको रे, यत्रो यत्रो ठुल्ठुलो बत्तीहरू सबै निभेछ अरे। त्यो आमाले चढाएर गएको बत्ती चाहिँ भर्खरै ताजा ताजा बालेको जस्तो बलिरहेछ कि। अनि उसको मनमा के आयो, ए यो बत्ती त बेलुका काम लाग्छ, बेलुका बुद्धले धर्मदेशना दिनुहुन्छ, त्यो बेलामा त अब हाम्रो जस्तो बत्ती थिएन नि त, इलेक्ट्रिक छैन नि, बेलुका चाहिँ अँध्यारो हुन्छ, त्यो बेला म यो बत्ती बाल्छु भनेर निभाउनु कोसिस गरेछ। अनि फु गर्दा निभ्दैन अरे त्यो बत्ती त, जति फुकिए पनि निभ्दैन। अनि उसको त्यो वस्त्रको हावाले यस्तो हम्काए पनि निभ्दैन। अनि उता गएर बाल्टिनमा पानी ल्याएर पानी खाने आउँदा पनि निभ्दैन अरे त्यो बत्ती। अनि अचम्मै लागेपछि ठ्याक्कै बुद्ध पाल्नुभएछ। अनि बुद्धले के भन्यो, तिमी जस्तो श्रावक यानले यो बत्ती निभाउन सक्दैन, यो बत्ती बाल्ने मान्छेले ठुलो मनले बालेको बत्ती हो। अनि त्यो बत्ती बाल्ने आमा चाहिँ अनि फलानु फलानु बुद्धको नाममा चाहिँ छिट्टै एक दिन बुद्धत्व प्राप्ति हुन्छ भनेर भविष्यवाणी गर्नुभएछ बुद्धले। हो, त्यस्तो प्रभाव हुन्छ। सबभन्दा ठुलो अब धर्ममा मन हो नि त, मन ठुलो हुनुपर्छ। तपाईँले सानो एउटै बत्ती किन नबालोस् होइन, एकचोटि ओम माने पेमे हुँ मन्त्र किनै नजपोस्, तर तपाईँको मनले चाहिँ संसारको सम्पूर्ण प्राणीहरूको लागि मैले यो मन्त्र जपेको पुण्यले संसारको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्ति होस्, बुद्धको क्षेत्रमा पुगोस् भनेर त्यस्तो ठुलो मन, ठुलो हृदय। अब हामी के हो, महायाना हो भन्छ नि होइन। अब हामी बुद्धिस्ट त बुद्धिस्ट हो, कुन बुद्धिस्ट हो भन्दाखेरि के भन्ने त, महायान हो भन्छ नि त। अब बुद्धिस्टमा दुईवटा छ, हुन त अब महायान ए थेरावाद र महायान भन्छ नि त, अनि वज्रयान भन्छ, वज्रयान पनि महायानकै शाखा हो, त्यसकारण हामी महायान भन्छ। महायान भनेको चाहिँ मन ठुलो भनेको हो। हुन त अब मार्ग ठुलो भनेको हुन्छ, यान भनेको चाहिँ अब थेक्पा भन्छ नि, हो यान भनेको थेक्पा हो, मार्ग ठुलो मन ठुलो। त्यही कारण हामीले जे जस्तो पुण्य गर्छ ठुलो मनले गर्छ, आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर गर्नेलाई चाहिँ अनि महायान भनिन्छ है, थेक्पा छेम्पो भनिन्छ। हो, यसरी चाहिँ अनि पुण्यको काममा जोडिनुपर्छ। आजको दिन मात्रै नभइकन अरू बेलामा पनि अनि मन्त्र जप गर्ने आफ्नो घरमा, अनि बुद्धको फोटोहरू स्थापना गर्ने होइन, एउटा पानी चढाउने, एउटा बत्ती बाल्ने, एउटा धुप बाल्ने, त्यो कसको लागि? आफ्नै लागि हो। गुरु रिम्पोछेले भनेको हुन सक्नेहरूले के के चढाउन सक्छ चढाउ, नसक्नेहरूले एक कचौरा भयो भने पानी चढाउने सधैँ बुद्धको प्रतिबिम्बहरू अगाडि। उसको दिन प्रतिदिन उसको जीवनमा सुख प्रगति हुँदै राम्रो विकास हुँदै जान्छ अरे, सबै कुराको विकास हुँदै जान्छ अरे। त्यही कारण जहाँ पुण्य छ त्यहाँ सबै छ, पुण्य छैन भने त्यो ठाउँ अन्धकार हो, जीवन अन्धकार हो। त्यही कारण अनि पुण्यको कार्यमा सधैँ जोड्नुपर्छ। अनि एउटा माला धारण गर्ने, मन्त्र जप्ने होइन, फुर्सद भएको समयमा हो। त्यसरी चाहिँ अनि जीवनमा पुण्यको कार्यमा जोडिन सक्यो भने चाहिँ अनि जीवन अर्थपूर्ण हुन्छ। तपाईँ धेरै पैसा कमाएर धेरै नाम कमाएर जीवन अर्थपूर्ण हुँदैन, त्यो भनेको लौकिक पुण्य। जीवन कसरी अर्थपूर्ण हुन्छ भन्दाखेरि प्राणीको हित गरेर। आफ्नो लागि त पशुले पनि सोच्छ नि होइन, आफ्नो लागि मात्रै सोच्ने त, जसो तसो सुत्ने ठाउँ खोजेर सुत्छ होइन, हो जसो तसो आफ्नो बालबच्चा के हुन्छ पालन पोषण त गर्छ नि त। तर मानिस भएर चाहिँ अलिकति पशुभन्दा पनि अलिक फरक हुनुपर्छ कि, अरूको लागि केही हित गर्ने, अरूको लागि केही गर्ने, पुण्यको काममा जोडिने, यो जुनीलाई चाहिँ अर्थपूर्ण बनाउने हो। त्यसमा चाहिँ होइन हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ। र मूल कुरो चाहिँ अनि आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउने, त्यसको लागि चाहिँ अनि पुण्यको कार्यमा जोड्ने, बुद्धप्रति श्रद्धा आस्था भक्ति सबैभन्दा ठुलो श्रद्धा हो। तपाईँको मनमा श्रद्धा छ भने बुद्धको आशीर्वाद पाउँछ। त्यो श्रद्धा तपाईँको मनमा उत्तम प्रकारको श्रद्धा छ भने पुण्य पनि उत्तमै पाउँछ, आशीर्वाद पनि उत्तमै पाउँछ। मध्यमको छ भने तपाईँले त्यो मध्यमको पाउँछ, निम्न छ भने तपाईँले त्यो निम्न अनुसारको आशीर्वाद पाउने हो। त्यही कारण अनि बुद्धलाई कहिले पनि नबिर्सिने, सधैँ सम्झिने। जसले बुद्धलाई सम्झिन्छ बुद्ध सधैँ उसको अगाडि हुन्छ अरे। यो बुद्धकै मुखरबिन्दबाट भन्नुभएको हो, यो झुट बोलेको त होइन। काँसी थोबा जेबा दिइ दुना थोबा सुख, जसले बुद्धलाई सम्झिन्छ उसको अगाडि सधैँ बुद्ध हुन्छ अरे र त्यो व्यक्तिलाई आशीर्वाद दिन्छ भनेर भन्नुभएको छ नि त। त्यसकारण सधैँ बिहान बेलुका बुद्धलाई अनुस्मृति गर्ने। अब हामी बुद्धिस्ट हो, बुद्धिस्ट हुनुको लागि शरणगमन चाहियो है। म बुद्धिस्ट हो भनेर छाती फुलाएर त्यो कपाल काटेर माला एउटा भोगेर पनि बुद्धिस्ट नहुने रहेछ होइन। म गुम्बामा जान्छु म बुद्धिस्ट हो भनेर नहुने रहेछ। मेरो घरमा ए यो ठाउँको सबैभन्दा धेरै लुङ्ता दर्जु मेरो घरमा लाउँछ, त्यही कारण म बुद्धिस्ट हो भन्नु भयो भएन नि त।
यो गाउँमा सबैभन्दा धेरै दमाङहरू मेरो घरमा छ, म बुद्धिस्ट हो भन्ने भयो, भएन नि त। बुद्धिस्ट हुनुको लागि मनमा शरण गमन चाहिन्छ। क्याम्डो भन्छ हामीले। शरण गमन भनेको के हो? शरणमा जानु, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु। किन भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। यो संसारको दुःखलाई चिनेर, यो छ लोकको दुःखलाई चिनेर चाहिँ यो छ लोकको दुःखबाट मुक्ति दिलाउने चाहिँ अनि त्रिरत्न बाहेक अरू कोही पनि छैन रहेछ भनेर मेरो जीवनमा सुख आए पनि दुःख आए पनि तपाईँहरू हुनुहुन्छ भनेर सुखको क्षणमा पनि दुःखको क्षणमा पनि अनि बुद्धको शरणमा जाने, बुद्धलाई नबिर्सिने, हरेक क्षणमा बुद्धले पुकार्ने, बुद्धको धर्मको अध्ययन गर्ने, प्रवचनहरू सुन्ने, आफूले साधना गर्ने, व्यवहारमा उतार्ने, त्यसै गरेर सङ्घहरूसँग सङ्गत राख्ने। सङ्घ भनेको चाहिँ अब कल्याण मित्रहरू अहिलेको समयमा गुरुहरू हो नि त। गुरुहरू तपाईँहरूसम्म बुद्धको ज्ञान पुर्याउने माध्यम चाहिँ कोबाट भयो? गुरुबाट भयो नि त। बुद्ध त हामीले दर्शन पाउँदैन। सङ्घहरूप्रति सदा आस्था भक्ति गर्ने, संरक्षण गर्ने, सङ्घहरूलाई चाहिँ सङ्घहरूको सङ्गत गर्ने हो। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र अनि अब बुद्धिस्ट हुनुको लागि शरणगमन चाहिन्छ भन्ने कारण त्यो हो। छलोको दुःखलाई चिनेर त्यो दुःखबाट मुक्ति हुनुको लागि अनि बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, अनि सङ्घको शरणमा जाने। अनि त्यसपछि हामी के हो, बुद्धिस्टमा पनि महायान हो। महायान भएपछि हामीले सानोतिनो जे जसो पुण्य गर्दा पनि संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर पुण्य गर्ने है। अघि भनेको जस्तो एउटा बत्ती बाले पनि सबैको लागि सोचेर बाल्ने, मेरो परिवारको लागि, मेरो लागि होइन, त्यस्तो सोचेर बाल्यो भने चाहिँ के हुन्छ? स्वार्थी भयो। त्यो स्वार्थीको पुण्य पनि कम हुन्छ। तर संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर सोचेर बाल्यो भने चाहिँ अचिन्त्य पुण्य, गनेर गर्न नसकिने पुण्य चाहिँ हामीले पाउँछ अरे। र त्यो अनुसारको त्यो पुण्यको फल पनि त्यतिकै गनेर गर्न नसकिने पाउँछ। तर अहिलेको समयमा मान्छेले के सोच्छ भन्दाखेरि अब दुःख पऱ्यो भनेर पुण्य गर्छ होइन, मेरो आर्थिक व्यवहार भएन के भएन भनेर पुण्य गर्छ, अनि एक दुई दिनमै त्यसको फल पाउनुपर्ने जस्तो कुरा गर्छ फेरि। ए हिजो मैले यत्रो दमाङ पढाएको, आज मै त्यहाँ चिप्लेर लड्यो, ढाडको यो हड्डी पनि फुस्क्यो, के के खुट्टा पनि मर्क्यो, के होला र यो पुण्य, दमाङ पढ्यो भने के नहुने रहेछ सोच्छ नि त। त्यस्तो खालको गलत सोच विचार लिने। अनि तपाईँ मकै आज रोपेर भोलि फल्छ त? फल्दैन नि त। पुण्य पाप भन्ने त्यस्तै हो नि, तुरुन्तै त्यसको फल बोक्दैन नि, केही समय लाग्छ नि त। त्यही कारण तर निश्चित कर्मको फलमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। जे रोप्यो त्यही फल्छ, त्यो निश्चित छ। गुरु रिम्पोछेले भन्नुभएको छ, निदा थाङला लोयाङ सिस लुङनी स्याक्बे सिन्याङ सि छु गेन्दु दोयाङ सि लेगी नामी लुमिसी भन्नुभएको छ है। आकाशको चन्द्रमा र घाम चाहिँ तल भुइँमा खस्न पनि सम्भव छ अरे। हावालाई हामीले समातेर डोरीले बाँध्न पनि सम्भव छ अरे। तल गएको खोला माथि फर्किन पनि सम्भव छ अरे। तर कर्मको फल चाहिँ जोगिन्छ भन्ने त्यो सम्भव छैन अरे कि। जे कर्म गरेको हुन्छ त्यो फल निश्चित रूपमा ढिलो चाँडो त्यसले भोग्नै पर्छ अरे। त्यस्तो हुन्छ। त्यही कारण कर्म हेतु फलप्रति दृढ विश्वास गर्नुपर्छ। ङा तावा नामखा भए ज्ञान थो ले ग्युन्डे बक्छे भए ज्ञान सिप भन्नुभएको छ नि गुरु रिम्पोछेले। मेरो दृष्टिको हिसाबले म आकाशभन्दा व्याप्त, आकाशभन्दा माथिल्लो तहको संसारको सबैभन्दा ठुलो ठुलो बुद्ध धर्मको चाहिँ दृष्टि मसँग छ। तर कर्म हेतु फलप्रति एकदम सानो सानोदेखि नै हामीले हिसाब गर्नुपर्छ। यो त पाप सानो हो, के हुँदैन भनेर किराहरू पनि जेभाइ कुल्चिदिने होइन, जानी जानी हुन्छ नि, ए भन्ने गरेर हेलचेक्राइ गर्छ नि, त्यसो गरेर गर्नु हुँदैन अरे कि। पाप सानै भए पनि त्याग्नु पऱ्यो, पुण्य सानो भए पनि कमाउनु पर्छ अरे कि। यस्तो आउँदै गुम्बामा ढोक्न पनि अल्छी गर्छ, कसले के ढोक्नु र, यो जिउ पनि अल्छी लागिरहेछ, ढाड पनि दुखिरहेछ सोच्छ नि त। त्यो सानो पुण्य सोचेको हो नि त। तर ढोक्नुमा कति पुण्य छ भन्ने कुरा त्यसलाई थाहा छैन नि त। एकचोटि मात्रै ढोक्यो भने शरीर वचन मनको पाप शुद्ध हुन्छ। बुद्धहरूको शरीर वचन मनको आशीर्वाद पाउँछ, त्यो कुरा थाहा छैन। अनि अल्छी गर्छ, हामी ढोक्न पनि अल्छी गर्ने होइन। अब बुद्धले नमस्कार गर्दाखेरि त हाम्रो करोडौँ पैसाको नोक्सानी हुने जस्तो गर्दो रहेछ नि त, आफै घाटा हो नि त्यो। त्यसरी अनि यो कुराहरू पुण्यको काममा चाहिँ जोड्नुपर्छ। पुण्य सानो हो भनेर छोड्नु भएन, पाप सानो हो भने पनि छोड्नु भएन। पाप सानो हो भनेर हेलचेक्राइ नगर्नु रे।
सानो आगोको झिल्काले पनि पहाड जत्रो घाँस डढाउन सक्छ अरे कि। पुण्य सानो हो भनेर हेल के भन्छ व्यवस्था नगर्नु रे, थोपा थोपा जम्मा गरेर समुद्र पनि बन्न सक्छ भनेको छ नि त। त्यही कारण अनि पुण्य सानै भए पनि कमाउनु पर्यो, पाप सानै भए पनि त्याग्नुपर्छ। त्यसरी अब दुःखबाट मुक्ति हुन मन छ भने चाहिँ अनि बुद्धको मार्गमा जानु पर्यो। र बुद्धको शरणमा गएर मात्रै पनि दुःखबाट मुक्ति हुँदैन। हामीले कर्मको फललाई विश्वास गरेर अनि हामीले व्यवहारमा उतार्नु पर्यो। तपाईँ रोग लागेको बेलामा डाक्टरको ठाउँमा जाने, डाक्टरले पनि रोग पत्ता लगाउने अनि औषधि दिएर घरमा गएर औषधि नखाएर सिरानीमा राखेर सुतेरै मात्रै बस्यो भने त निको हुँदैन नि त। त्यस्तै हो नि त। बुद्ध भनेको एउटा औषधिको एउटा के भन्छ दक्ष डाक्टर जस्तै हो। हामी भनेको रोगी हो, रोग हामीसँग के को रोग छ? कर्मक्लेशको रोग छ। अब हामी यो दुःख, यो छलोको दुःख छ हामीसँग, यो दुःखबाट मुक्ति हुनुको लागि डाक्टर जस्तै बुद्धको शरणमा जानु पर्यो र औषधि जस्तै धर्म चाहिँ हामीले साधना गर्नु पर्यो। बुद्धले देखाउनु भएको बाटोमा जानु पर्यो। बुद्धले यो गर यो नगर के के भनेको छ त्यो सबै हामीले पालना गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, अनि भावना, ध्यान भावना गर्नु पर्यो। अनि बल्ल हामी दुःखबाट मुक्ति हुन्छ। र त्यसको लागि हाम्रो बुद्ध धर्मको लागि सबैभन्दा ठुलो आस्था, श्रद्धा, श्रद्धा भन्छ नि, हो, श्रद्धा अनुसारको हामीलाई चाहिँ आशीर्वाद पाउने हो। त्यही कारण उहिले एउटा आमा थियो अरे कि, त्यो आमा चाहिँ एकदमै धर्ममा आस्था गर्ने, सधैँ घरमा चाहिँ बुद्धको फोटो, बुद्धको मूर्ति राखेर पानी चढाउने, बत्ती दीप बाल्ने हुन्छ नि, फुल चढाउने, प्रसाद चढाउने, अनि दिनरात त्यहाँ ढोग्ने, त्यहाँ आएर प्रार्थना गर्ने, यस्तो गर्थ्यो अरे त्यो आमा। र त्यो आमाको छोरा चाहिँ, त्यो तिब्बतको घटना हो, त्यो आमाको छोरा चाहिँ भारतमा व्यापारको लागि जाने रहेछ। जाडो महिनामा चाहिँ भारतमा जाने, पछि फेरि फर्किने, 3-4 महिनामा चाहिँ आफ्नै घर फर्केर आउने, त्यस्तो रहेछ। अनि आमाले के भन्यो भन्दाखेरि, हेर बाबु, तिमी चाहिँ भारतमा व्यापारको लागि जाँदैछौ, म बुद्ध धर्मप्रति धेरै आस्था छ मलाई, भारत भनेको चाहिँ बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ हो, बुद्धको शरीरसँग कायासँग सम्बन्धित कुनै पनि कुरा चाहिँ मेरो लागि लिएर आउनु पऱ्यो, किन भन्दा म पूजा कोठामा राखेर चाहिँ पूजा गर्नुको लागि एउटा बुद्धको कुनै पनि कुरा चाहिँ लिएर आउनु पऱ्यो भनेर भनेछ। बुद्धको शरीरसँग सम्बन्धित कुनै पनि कुरा, बुद्धको शरीरसँग सम्बन्धित अथवा उहाँको वस्त्र जे भए पनि हुन्छ भन्दाखेरि छोराले ल ल भनेर दुईचोटि दुई तिनचोटिसम्म बिर्सिएछ छोराले। अनि आमाले अन्तिम वार्निङ दिए अरे, हेर बाबु, अब यसपालि पनि तिमीले ल्याएन भने चाहिँ म तिम्रै अगाडि सुसाइड गरेर मर्छु भन्यो। अनि छोरा इन्डियामा आयो, व्यवहार गर्यो, फेरि बिर्स्यो। अनि घरको नजिक पुग्दाखेरि बल्ल याद आएर कि ओहो, खाली हात गयो भने त अब आमा मर्छ, के गर्ने भने यसो हेरेको त एउटा कुकुर मरेको टाउको रहेछ कि त्यहाँ, हड्डी मात्रै क्वाङ परेको। त्यहाँबाट छिटो छिटो गरेर त्यो कुकुरको दाँतको हड्डी चाहिँ निकाल्यो उसले। निकालेर एउटा सफा कपडामा बेरेर अनि आमालाई के भन्यो, ल आमा, मैले त तपाईँलाई बुद्धको दाँतै ल्याएर दिएको छु भनेर त्यो कुकुरको दाँत दिएछ। अनि आमाले पूजा गर्ने ठाउँमा हुन्छ नि, पूजनीय स्थानमा राखेर अनि दिनदिनै पूजा गर्ने, ढोग्ने, प्रार्थना गर्ने, होइन। उसले त बुद्धकै दाँत हो सोचेको हो नि त। त्यसरी सदा आस्था भक्ति गरेपछि एक दिन त्यो बुद्धको दाँतबाट अस्थु धातु रिङसेल झऱ्यो अरे कि, टन्नै रिङसेल झऱ्यो। अनि त्यो आमा पनि मर्ने बेलामा चाहिँ पुरै इन्द्रेणी लाग्ने अनेक लक्षणहरू भयो अरे। हो, त्यस्तो हुन्छ नि। त्यो कुकुरको दाँत त बुद्धको दाँत होइन नि, तर आमाको आस्थालाई जित्यो नि त। आमाको आस्था ठुलो भएको कारणले बुद्धको दाँत जस्तै भयो नि त्यो कुकुरको दाँत पनि। बुद्धको दाँतबाट पाउने आशीर्वाद सबै त्यो आमाले पायो नि त, कुकुरको दाँतबाट पनि। त्यस्तो हुन्छ। त्यसकारण अब मेन कुरा त्यो हो। अनि एक समयमा चाहिँ तिब्बतमा जो कोङ्पो बेन भन्ने एउटा घटना घटेको छ है। कोङ्पो बेन भनेको चाहिँ अलिकति लाटा लाटा टाइपको मान्छे हो तिब्बतमा। अनि त्यो गाउँमा चाहिँ एउटा झोको गुम्बा हुन्छ नि, झोको मूर्ति भएको गुम्बामा चाहिँ अनि मान्छेहरू भित्र पस्ने बाहिर निस्किने, अब गुम्बामा त दर्शन गर्न जान्छ नि त, दर्शन गर्न जाने आउने। त्यो लाटालाई केही पनि थाहा छैन। अब फोहोरी पनि अब लाटा लाटा जस्तो लुगा पनि नधुने, अब फोहोरी फोहोरी टाइपको थियो होला, जुत्ताहरू पनि गनाउनु लगाएर हिँड्ने। अनि के रहेछ यो भित्र चाहिँ, कति मान्छे जाँदो रहेछ कति निस्किँदो रहेछ भन्छ, निस्किँदो रहेछ भनेर यसो हेर्न गएको कि टक्कै हाँसेर बसेको एउटा मूर्ति रहेछ अरे कि गुम्बाभित्र। अनि त्यहाँबाट अगाडि चाहिँ अनि पानीहरू फुलहरू यसो चढाउँछ नि हामीले होइन, अर्घम पाद्यम पुष्पे धूपे, त्यसपछि अलौकी दीप, त्यसपछि पानी, त्यसपछि तोर्मा स्याल्से।
त्यो टक्कै चढाएर राखेको छ अरे, अगाडि मूर्ति हाँसिरहेछ अरे। अनि अचम्मै लागेछ अरे त्यो मान्छेलाई। अनि त्यो मान्छेले के भनेछ, ओ यो पक्कै पनि एउटा गुरु होला सोचेर कि, पक्कै पनि गुरु होला है, कस्तो राम्रो गुरु रहेछ, सबैले मान्ने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, खासै के भन्नुभयो भन्दाखेरि, खासै सेङ्गी साना जो मुलमुल मर्मे लुङ्गी क्योना जो मुलमुल धेन्डे लामा साङ्बो भनेर भनेछ नि त। तपाईँको खानेकुरा अरूले खाए पनि हाँसेर बस्नुहुने, तपाईँको छेउमा दीप हुन्छ नि, दीप हावाले हलाउँदाखेरि पनि हाँसेर बस्नुहुने, कस्तो राम्रो गुरु हो भनेर भन्नेछ। उसले मूर्ति होइन साँच्चैको मान्छे सोचेछ नि त। अनि त्यहाँबाट के सोच्यो, ए यो चाहिँ उसको खानेकुरा होला, त्यो छेउमा आगो बालेको बत्ती चाहिँ तिउन होला सोचेको, तिउन सब्जी। अनि कस्तो चलाक रहेछ, तिउन चाहिँ अब जाडो ठाउँमा चिसो भएर चाहिँ आइस हुन्छ भनेर तताउनुको लागि त्यहाँ आगो पनि बालेको रहेछ सोचेर कि त्यसले। अनि उसलाई एकदम भोक पनि लागिरहेको थियो अरे। अनि के भन्यो भन्दाखेरि एकदमै भोक लागेको छ, तपाईँ यो खाइदिउँ भनेछ नि त। अनि मूर्ति त हाँसेर बस्यो, ओहो कति राम्रो मान्छे रहेछ, खानेकुरा खाउँ भन्दाखेरि पनि हाँसेर बस्नुहुन्छ भनेर है, कस्तो राम्रो गुरु रहेछ भनेर। ठिक छ, अब तपाईँलाई म पहिला सम्मान गर्छु, 3 पटक तपाईँलाई घुम्छु अनि म खान्छु भनेर कि। त्यहाँबाट उसको गनाउने जुत्ता हुन्छ नि, गनाउने जुत्ता खोलेर मूर्तिको काखमा राखेको छ नि त। ल एकछिन मेरो जुत्ता हेरिदिनुहोस्, यहाँ धेरै मान्छे आएको छ चोर्छ भनेर गनाउने जुत्ता चाहिँ मूर्तिको अगाडि राखेर घुम्दै थियो अरे। ठ्याक्कै घुम्दै गर्दाखेरि पुजारी आइपुगेछ। त पाखे यहाँ यस्तो गनाउने मूर्ति, गनाउने जुत्ता चाहिँ यस्तो पवित्र मूर्तिको अगाडि राख्ने, यो त 3-4 दिन साङ र ठुई गर्दा पनि शुद्ध हुँदैन भनेर रिसाएर जुत्ता फाल्न लाग्दाखेरि ठ्याक्कै मूर्तिले बोलेर के, यो जुत्ता नफाल्नु, मलाई पाहुनाले एकछिन राख्न दिएको हो भनेर कि मूर्तिले। अनि त्यसपछि त्यो पाहुना आएर टक्कै जुत्ता लिएर, ल धन्यवाद, आज तपाईँले तपाईँको भोजन पनि खाना दिनुभयो होइन, अब खायो होला नि उसले त्यो बाँचेर त्यो चोपालले खायो होला नि डाल्डा घिउसँग। अब तपाईँलाई म मेरो घरमा पाहुनाको लागि बोलाउँछु, मेरो घरमा एउटा बुढी बाख्री छ भनेर के, त्यसलाई मार्छु। अनि पुरानो गाउँ हुन्छ नि टिबेटतिर ने भन्छ नि, अब के उवा, पुरानो उवा छ, त्यसको म छ्याङ पकाउँछु, तपाईँ पाहुनाको रूपमा मेरो घरमा आइदिनु पऱ्यो भनेर। अनि मूर्तिले हुन्छ भने टाउको हलाएर के। त्यहाँबाट त्यो मान्छे घरमा फर्केर बुढीलाई के भन्यो भन्दाखेरि, हेर बुढी, मैले फलानु फलानु ठाउँबाट पाहुनालाई बोलाएको छु, आउँछु भनेको छ, कुन बेला आउँछ थाहा छैन, बाटो हेर्न नभुल्नु है भनेर के। अनि यस्तै यस्तै क्रममा एक दिन त्यो बुढी इनारमा पानी लिन गएको त ठ्याक्कै त्यो मूर्तिको छाया इनारमा आएछ अरे कि। अनि त्यहाँबाट दौडेर आएर, ओ बुढो हाम्रो पाहुना त इनारमा खसेछ भनेर कि। त्यहाँबाट त्यो बुढो नै दौडेर गएर साँच्चैको देखेछ नि इनारभित्र, हाम फालिदिएछ। हाम फालेर उसले साँच्चैको लिएर आउनु पऱ्यो कि त्यो झोलाई लिएर आउँदाखेरि। अनि घरको छेउमा पुग्दाखेरि म चाहिँ यस्तो गृहस्थीको घरमा जानुहुन्न भनेर चाहिँ ठुलो ढुङ्गा एउटा थियो, त्यो ढुङ्गामा विलिन भएर गयो अरे नि त। अनि त्यो ठाउँलाई अहिले झो छु झो दो भनेर अहिले पनि टिबेटमा छ भन्छ, त्यस्तो हुन्छ है। त्यही कारण अब मूर्तिहरू पनि भन्यो नि, राख्ने गरिसकेपछि साक्षात् बुद्ध नै हो उहाँहरू। त्यही कारण तपाईँ हामीले पुकारो इच्छा कामना सबै पुरा हुन्छ, प्रार्थना गऱ्यो भने सपनामा पनि देखाउँछ बुद्ध गुरु रिम्पोछे चेरेसीको आशीर्वाद भनेको त्यस्तो हुन्छ नि त। तपाईँको मनमा श्रद्धा आस्था भक्ति छ भने सपनामा आएर अब हाम्रो सम्भव भएसम्म साक्षात् दर्शन पाउने हो, त्यो नभएको खण्डमा सपनामा, त्यो नभएको खण्डमा मरेर जाने बेलामा उहाँहरू दर्शन पाएर हामीलाई चाहिँ उद्धार गर्ने हो नि त। त्यस्तो हुन्छ है। त्यही कारण अनि त्यसरी श्रद्धा आस्था भक्ति गर्नु पऱ्यो, पुण्यको काम गर्नु पऱ्यो होइन, समय खेर फाल्नु भएन। अनि आफ्नो बालबच्चालाई पनि यही धर्मको बाटो देखाउनु पऱ्यो। तपाईँले जति सम्पत्ति दिए पनि त्यो भनेको यो बाँचुन्जेलसम्मको लागि हो, तर धर्मको बाटो देखायो भने जन्मौँ जन्मसम्म काम लाग्ने हो। जन्मौँ जन्मसम्म काम लाग्ने सम्पत्ति चाहिँ के हो? धर्मको बाटो हो। यसरी उहाँ बच्चाहरूलाई पनि त्यसरी धर्मको मार्गहरू देखाउनु होला। र समय पनि अब 3 बजिसकेको छ। अनि अब आज प्रवचनलाई यति नै राखौँ है। तपाईँहरू पनि थाक्नुभयो होला धेरै, फेरि चाहिँदो नचाहिँदो बोलिरहँदा पनि तपाईँलाई फेरि गाह्रो भयो भने मलाई पनि पाप लाग्छ होइन, अरूलाई त्यसरी अल्झाएर राखेर कोही के काम होला है। अब जति जानेको छ मैले तपाईँहरूलाई सुनाएको छु। अब सबै कुरा त यहाँ सुनाउन सक्दैन किन समय पनि छैन हामीसँग। त्यही कारण तपाईँहरूलाई अहिलेको समयमा त अब सजिलो छ नि, युट्युबहरू सञ्चार माध्यमहरूबाट पनि समय फुर्सद निकालेर सुन्न सकिनेछ। बरु त्यो चाहिँदो नचाहिँदो गीत सुन्नुभन्दा धर्मको कुरा सुन्नु राम्रो हो नि त, कमसेकम पोजिटिभ त हुन्छ। अब गीतहरू सुनेर त कहिले कहिले कहिलेको याद आउँछ, आँसु पनि आउँछ होइन, मन पनि दुख्छ। पहिला पहिला बिछोडको कुराहरू सम्झिँदा मन दुख्छ होइन। गीतले के गर्छ, मनमा अशान्ति भए शान्ति ल्याउँदैन हो कि होइन। कहिले कहिले बिछोडको कुरा सम्झेर मन दुख्छ, कहिले कहिले अलिकति मन परेको मान्छेहरू सम्झिँदाखेरि मनमा अट्याचमेन्ट पनि आयो। त्यो अट्याचमेन्ट भनेको दुःखकै कारण हो। Attachment is cause of suffering भनेको छ नि बुद्धले। ढिलो चाँडो त्यो दुःखमै परिणत हुने हो, जति अट्याचमेन्ट गर्छ त्यति नै। त्यही कारण सबै कुराहरू त्यागेर बरु राम्रो बुद्धको दर्शन ज्ञानहरू सुन्यो भने मनमा पनि शान्ति हुने, शिक्षा दीक्षा पनि सिक्ने, जीवन जिउने आधार पनि बन्ने, पछिको जुनीको लागि पनि काम लाग्ने हो। त्यही कारण अनि यसरी जोडिनु होला। सबै कुरा मैले सुनाउन सकिनँ आज समयको पाबन्दीले, तपाईँहरू त्यसरी। अनि मेरो पनि युट्युब च्यानलहरू छ, तपाईँहरूलाई थाहा होला सायद, अनि त्यसरी जोडेर त्यसमा सुन्नु होला। म पनि अब तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोड्न नसके तापनि जहाँ हुन्छ जहाँ बसे पनि अनि म मेरो च्यानल मार्फत बुद्धको शिक्षाहरूलाई आफूले अध्ययन गरेर तपाईँहरू माझ पुर्याउने माध्यम म बन्नेछु। ल हस् त, धन्यवाद, thank you. Sonam di tamje ziba nyen tamne nyenpe danam pamje shin kega nachi balong chobai sibi chole donam dolware sho. Jambal pawo jidra khenpa dang kundo sangpo deyan deshin de deda kunji jesu. Gewa dida tamje rabdong dusum shikpe gewa tamje ji ngowa gangla chodong nga. Dagi gewe tsawa digun gyasangpo chuchu rabdong ngo ware ji. Sonam topchen girwa di jida medong khorje la tsedere sambe dundu. Barche shinin tashi ba samba cheshin dube tashi sho. Tenpa jikten kamsu jompa. Tenpa nyewe shindu sarwa nan tenze bulo dashin geba. Tenpa yonre nebe tashi sho. Gyalwe tenpa tarshin geba nan tenzin namge shebe de.